है हस् हजुर, यो बान्दा हजुर छिट्टै निको हुनुहुन्छ, भोलि नै डिस्चार्ज भएर घर जाने धेरै छ नि। त्यहाँबाट हामी आएको यतिको अलिअलिले बाँध्नुभयो, यो बिमारी दिदीलाई यसो ल छिट्टै सुस्वास्थ्य रहनु, छिटो निको हुनु, शान्ति लिनपर्छ। अब हामी भनेको 60 कट्ने र पर्छ नि हजुरभित्र शरीर ढलेका दिन त बुढो बन्छ, त्यसैले भगवान्को याद गर्ने।
हाम्रो भान्जी वहाँनिर मैले राखी आउनु पाइनँ भनेर टेन्सन पारेर।
ब्लड आएछ है,
कसले?
बिरामी पनि खिच्ने पुरा हस्पिटलमा बिरामी रहेछन् होइन, र पनि हाम्रो हस्पिटल धनकुटा खानाभन्दा पनि बढी फलफुल होइन, त्यस्तो ठुलो बाँधिन्छ त क्यामेरा छ रक्षा सुस्वास्थ्य दीर्घायुको शुभकामना है।
छ।
3 नम्बर वार्ड भनेको कता पर्छ?
5 नम्बर।
5 नम्बर भनेको कता पर्छ? सान्नेपाखा माइती आज कति छिट्टै निको होस् है, टाउको दुख्ने चाहिँ
बिरामी हुँदा रुने मान्छे बिरामी हुन्छ।
कस्तो गाह्रो हुन्छ क्या टाउको दुख्ने त, फेरि बमिट आउने हुन्छ कस्तो।
पानी खाए पनि।
दाहिने कुन हजुरको राइट हो, दीर्घायुको छ। म आफै बाँधिदिन्छु ल मेरो बाबा, के भएको
हाम्रो जिल्ला अस्पतालमा बिरामीहरू चाहिँ अहिले यसरी बस्नु भएको छ
है। यो सबैलाई ज्वरो रहेछ है। पानी कम हुनै हुँदैन क्या, फलफुल यो अन्नभन्दा पनि बढी फलफुल अनि यो फापर।
कुटीमा। मैले
मान्छे लाल भाइलाई नआउनु भन्नु त मलाई लानु सक्छ। अहिले बाँध्दै गरेको हेर्छु, यसको मतलब हजुरलाई धेरै थाहा छ यो रक्षाबन्धनको बारेमा होइन।
एकपट्टि मात्रै लेख्दा हुँदैन, दुईपट्टि लेखिदिनु पर्ने यसको।
हजुरहरूको चरणमा रक्षाबन्धनको ठुलो महत्त्व छ।
फेरि अहिले लेखेर पनि यहाँ 1 नम्बर काउन्टर पछि लिएर आउनु भन्नुभएको छ अरे।
दाजुभाइ दाजुभाइबाट बाँधिने यो पवित्रताको रक्षा सूत्र हो।
दुईटा टिकी लगाइदिन्छु। ज्ञानी
ज्ञानी हुनु, छिट्टै निको हुनु, हे भगवान्। फेरि
खिच्दै हुन्थ्यो भनेर नि उसले
डायलगहरू
आफू
बिरामी ल सुस्वास्थ्य दीर्घायुको शुभकामना बहिनीलाई।
म बिरामी भएर यहाँ मान्छे विकनेस भए जस्तो जस्तो भइसकेँ, उल्टै लड्ला जस्तो
बिरामी बेला दिनु हुँदैन।
होइन।
भइसक्यो।